Rangkhabar.com, सबै रङ्ग तपाईसँग।
छ कि छैन र यो आवाजले तपाईँलाई कतिको साथ दिन्छ?
Thank you for the question, sir. Actually, obviously, लिलीबिलीको टाइममा सारा सेपाली उहाँले मेरो डबिङ गरिदिनु भएको थियो and I was very thankful towards sir, किनभने मेरो फर्स्ट डे मैले डबिङ गरेको थिएँ, मजाको टिभीमा नि भिडियो आएको छ र त्यो भिडियोमा मैले गरेको थिएँ, तर उहाँले के अरे the next day म बिरामी भएको थिएँ, त्यही भएर गर्न नमिलेको मैले खास गरी होइन। ट्रेलरको भोइस मेरो आफ्नै हो लिलीबिलीको र when it comes to love स्टेसनमा I'm very happy कि मेरो आफ्नो भोइस युज भइरहेछ। एज I said हुन्छ नि, उज्जवल सरलाई मैले गुरु मान्छु यतिको भनेको होइन, he's been really calm with me, specially डबिङको टाइममा। अब मलाई
त्यही भएर डेन्जर भनेको छ। पछि काम गर्दै जाँदा त मलाई लाग्दैन कसैलाई डेन्जर फिल भएको छ। दाइलाई डेन्जर भएको छ?
त्यो मलाई एक्सन भन्ने ठाउँै छैन, मलाई के को डेन्जर होइन। त्यसमाथि त्यो प्रकाश थापा डाइरेक्टर साहबले पनि एक्सन गर्नुहुन्थ्यो, तिमी उहाँको चेला भएर त्यस्तो आएको होला।
सायद त्यो हुनसक्छ होइन। खास त्यस्तो केही पनि होइन। मैले काम लिँदाखेरि चाहिँ अलिकति धेरै तरिकाबाट काम लिन्छु। पहिला एकदम नर्मल भएर काम लिन्छु। जब 30 टेकभन्दा माथि जान थाल्छ अलिकति मलाई टेम्पर हाई भइहाल्छ र 50 टेकपछि म बेहोसै हुन्छु। यस्तो छ मेरो काम गर्दाखेरि। त्यही भएर सायद डेन्जर भने होला। र अघि एउटा कुरा मलाई प्रसङ्ग जोड्न मन लाग्छ प्रदिपको कुरामा। हजुर, अनि
हिरोइन सँगै राख्नु पऱ्यो भनेर मलाई यहाँ छुट्याउने को भिलेन भनेका?
अनि यहाँ एउटा कोइन्सिडेन्ट मैले एउटा कुरा भन्ने पर्ने कुरा चाहिँ के छ भने मैले एउटा प्रोजेक्ट यो स्क्रिप्ट रेडी गरेको थिएँ जुन लभ स्टेसनको रेडी गरेर मैले राखेको थिएँ। मैले आफै फिल्म बनाउँछु वा हाम्रो छविजीसँग मिलेर बनाउँछु अथवा कोसँग मिलेर बनाउँछु भन्ने एउटा मेरो थट भइरहेको थियो। हुँदाहुँदै उहाँले अनि मैले कसलाई लिने त हिरो भन्दाखेरि मैले समुचित दाईसँग मेरो अहिले राम्रो छ, भोलि काफिया फिल्मसँग मेरो राम्रो हुन्छ, गोविन्दजीसँग राम्रो हुन्छ। अब यो during the making of the फिल्ममा धेरै झगडा पर्छ हाम्रो, यो राख्ने कि नराख्ने भन्नेमा फाइटै पर्छ। म भन्छु राखौँ, यही कमेडी राख्ने विषय, यही कमेडी राख्ने कि नराख्ने भन्ने कुरामा पनि हाम्रो धेरै डिस्कसन भएर अहिले यो ट्रेलरमा हाम्रो साहिलजी हुनुहुन्छ, हाम्रो धेरै डिस्कसन भएपछि लास्टमा गएर एन्डिङमा गएर राख्ने भयो। हामीले 10जना ल्याएर देखाउँछौँ, त्यहाँबाट 10जनाले 9जनाले के भन्छ, 8जनाले के भन्छ, त्यसलाई मेजोरिटीलाई काउन्ट गरेर हामीले राख्छौँ कुनै पनि चिज राख्दाखेरि। त्यस कारण यो मेकिङमा धेरै कुराहरू हुन्छ। त्यस्तो कुराहरू जब फिल्म आइसकेपछि त सबैले फिल्म हेरेर आनन्द लिनुपर्छ जस्तो लाग्छ मलाई। र त्यो आफ्नो प्रडक्ट जब हामीले झगडा गरेर होस् कि फाइट खेलेर होस् कि भनौँ न गाह्रो साह्रो जे बोलेर भए पनि त्यो आउनुपर्छ लाग्छ। हजुर, अभियसली झगडा हुन्छ, अभियसली हुन्छ। किनभने नेपाली प्रोड्युसर, नेपालको प्रोड्युसरहरूले भनेको सामान जस्तो अब कुनै रिक्वायरमेन्ट छ भनेदेखि एक्ज्याक्टली त्यो रिक्वायरमेन्ट ल्याउन सक्दैन कहिलेकाहीँ। तर कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने स्क्रिप्टमा त्यही नै चिज चाहिन्छ।
सुरुवात पहिलो फिल्म पनि काफिया जोडियो, पहिलो फिल्म पनि प्रदिपसँग जोडियो, अब दोस्रो पनि यही नाम जोडेर आइयो, तेस्रो फेरि काम गरौँ भन्ने छ या अर्कोसँग काम गरौँ भन्ने छ? यदि हिरो हो भने कोसँग काम गरौँ भन्ने छ?
Oh God, अब त्यो त कहाँ मेरो हातमा हुँदैन होइन, obviously it's the director and the producers उहाँले।
रहर चाहिँ को हिरोसँग खेलौँ भन्ने छ? अब
रहर धेरै छ, मेरो जहिले पनि लिस्ट जान्छ, त्यो भएर धेरै छ। I would love to work with Saugat Malla sir, Bipin Karki sir, Anmol KC, Dhiraj Magar छ, आशिमान देशराज जोशी छ, अब धेरै छ, अब सबै छ, यहाँ लिस्ट लामो छ, किनभने they are all amazing individually, सबैजना एकदम मेहनत गरेर एकदम राम्रो गर्नुभएको छ होइन, त्यो भएर I would love to work with everyone.
लिस्ट लामै छ। कुरो आयो तर प्रदिपसँग फेरि खेल्छु भन्ने चाहिँ आएन। प्रदिप यता साइड जस्तो छ अब कुरो। एनिवे अल the best, जे जे कुरा छन् ती सबै पुरा हुन्। अब केही बोलौँ, ए जवाफ बाँकी छ अरे ल।
होइन, मैले त पहिला पनि भने म हिरोइन कहिले पनि छान्ने होइन भनेर, त्यही भएर।
ए यता कुरा उहाँ डाइरेक्टर पनि अब छान्नुहुन्छ, हिरोइन पनि छान्नुहुन्छ, त्यही भएर पछिल्लो समय तपाईँ लकी हुँदै जानुभएको छ। राम्रो, अल the best. अब दाइ केही उत्तर दिनु त, छेउमा उभिरहेको छु म, यता जान्छु नि त। आहा, केही आपत्ति छ दाइ? सोधेपछि ढुक्क पनि होइन। अब फेरि अब हजुरको त फेरि डेन्जर डेन्जर भन्ने कुरा आएको छ, त्यही भएर हजुरलाई सोधेँ, त्यो पालो आउँछ।
त्यसो पालो आउँछ।
बाबु केही छ? केही छैन। गोविन्दजी केही छ? मस्ती, जय भोले उहाँलाई। जसिताजी मेरो केही होला जस्तो लागेन। त्यो आँखामा आउनुपर्ने जुन फिलिङ्स हुन्छ नि, अब फिल्म लभ स्टेसन अब त्यस्तो गजब कुरो छ, त्यत्रो ट्रेलर हेऱ्यौँ, मान्छे पनि यति राम्री, अब म पनि कम छु जस्तो त लाग्दैन होइन। प्रदिप छेउमा कस्तो जाने अब जसितासँग त्यो खालि मेड फर इच अदर भनेको हो रहेछ क्या, माथिबाटै बनेर आउनुपर्छ अरे क्या, बन्नै पर्छ अरे। अब अहिले जोडीका लागि प्रदिप र जसिताको जोडी बनेरै आएको क्या माथिबाट, जुन स्क्रिनमा पनि देखिन्छ त्यो केमिस्ट्री आउँछ। मैले पनि यसो जसितासँग आँखा जुदाउन खोजेँ, पारा आएन। अबका लागि जसितालाई आफ्ना कुराहरू राख्नका लागि आग्रह गर्छु।
First of all, सबैजनालाई नमस्ते। I'm really nervous actually. Okay. First of all, हजुर सबै आइदिनु भएकोमा धेरै धेरै thank you. I hope you all are doing great. एक्सपिरियन्सको कुरा गर्नु मन छ मलाई एक्चुली, छोटो गर्छु म चाहिँ, त्यो चाहिँ होइन। Love Station, it's been an amazing journey for me. I think अरूभन्दा पनि I got to work with Ujjwal sir, which is, I think it's the best thing for me as an artist, किनभने I got to learn so much from him. And उहाँ जहिले पनि, अब मैले पनि सुनेको अभियसली होइन, स्ट्रिक्ट हुनुहुन्छ भनेर, अब म एकदमै झन् नर्भस हुन्छु, एकदमै म एकदमै छिटो नर्भस हुने मान्छे हो। त्यही भएर I was really nervous, but then सेटमा हुने बेला पनि डराइरहेको थिएँ म, but then he is always been very calm and encouraging towards me, so I'm very thankful. Honestly, you are my guru. जति तपाईँले मलाई टाइम दिएर सिकाउनु भएको छ, I will always be grateful. And obviously Kafia Films, मेरो फर्स्ट मुभी पनि काफिया फिल्म्सबाट नै थियो, लिली बिली, एन्ड सेकेन्ड पनि लभ स्टेसन पनि काफिया फिल्म्सबाट नै हो। सो it feels like एउटा हुन्छ नि होम जस्तो भइसकेको छ। So I'm thankful to Govinda sir. I got to work with so many amazing senior artists actually. हाम्रो Ramesh Budhathoki sir, Rabi sir, Sir Bista ma'am, Priya ma'am, lot of amazing artists. I want to thank my co-artists as well, obviously, Pradeep, Prakash, my two, मेरो एक्चुली मुभीमा हजुरले ट्रेलर हेर्नुभयो होला, दुइटा मेरो फिमेल फ्रेन्ड्सहरू छ होइन, बेस्ट फ्रेन्ड्सै भनौँ मुभीमा, उहाँहरू चाहिँ आज आउनुभएको छैन, तर Reshu and Rashmi guys are amazing. Best of luck for the future भन्छु। And Alok sir for capturing this beautiful beautiful scenes of Darjeeling and amazing. No, I'm just really nervous. And then त्यही हो, okay, distracted me. त्यही हो, thank you so much भन्न चाहन्छु। एक्चुली हाम्रो chief assistant director Dinesh sir अहिले उहाँ छुट्टीमा हुनुहुन्छ, उहाँलाई पनि एकदम thank you भन्न चाहन्छु। Sunil sir, I'm missing out a lot of names. Sam Dai and Alija Di for making me look pretty, I guess. And dressma Rashna and Sarina, त्यही भन्न चाहन्छु। And thank you so much हजुर सबै आइदिनु भएकोमा। I hope you guys love the trailer. Thank you.
दादा आन्टी, प्रदीपको दादा कि अङ्कल भन्ने कुरामा हो, के भन्ने गरेको छ? दादा दादा र दिदी नै भन्ने गरेको छ। को मनपर्छ? कसले बढी माया गर्छ? कसले के किनिदिन्छ? चक्लेटहरू किनिदिएर दिने गरेको छ? केही थिएन?
दुइटै।
ए दुइटै। अब किनिदिने कुरा गरेपछि यसो आँखा झिम्काएपछि दुइटै कुरो राम्रो छ। अब अगाडि आऊ, भविष्य उज्जवल छ ज्वलन्तको। ल अब यता मेरो छेउमा प्रदिप, सर्वाधिक रुचाइएको नायक कलाकार, मान्छे पनि त्यति नै my dear, हँसिलो मान्छे, उज्यालो मान्छे। जसिताजी सन्चै हुनुहुन्छ? ठिक छ। लभ स्टेसनको कुरा, अब माया प्रेमका कुरा आउनुपर्छ र फिल्मको ट्रेलर हेर्दै गजब लागिसकेको छ। अबका लागि गजब काम गर्ने को कुरा बुझौँ। प्रदिप खड्का।
Thank you दाइ। नमस्कार सबैजनालाई, उपस्थितिको लागि धेरै धेरै धन्यवाद। हतार हतार भयो त्यो पनि आइदिनु भएको, त्यसलाई धेरै धेरै thank you. हाम्रो सबै टिम, प्रोडक्सन टिमको सबैजनालाई फाइनली फिल्म रेडी गर्नुभएकोमा तपाईँहरूको एफर्टको लागि पनि धेरै धेरै धन्यवाद। सबैजना टिमलाई, प्रेस सबैजना, सुमित दाई thank you so much. अलिकति अब यो फिल्म स्टार्ट कसरी भयो भन्ने कुरा अलिकति म सेयर गर्न चाहन्छु। अघि डाइरेक्टर साहबसँग डराउनेवाला कुरा भेट्नु अगाडिको म मेरो एक्सपिरियन्स सेयर गर्छु। पहिला सुरु हामी अब फिल्म बनाउने भनेर त सोच्यौँ, अब डाइरेक्टर को लिने भनेर सोच्यौँ, दिमागमा आइरहेको थियो। अनि त्यसपछि एक दुई ठाउँमा सल्लाह गर्दाखेरि एलिससँग भेट हुँदाखेरि अनि कता कताबाट हामी अब मनोज सरहरूले गर्दा उज्जवल सरसँग काम गर्ने भनेर त भइसकेको थियो, तर भेट भएको थिएन। अनि एलिसले वडा नम्बर 6 गरेको थाहा थियो। अनि एलिस के हुन्छ त डाइरेक्टर सरसँग काम गर्दा भन्दाखेरि ओहो डेन्जर हुनु थियो।
एलिसले काम त राम्रो हुन्छ, तर मैले यहाँ वडा नम्बर 6 मा गाली खाएर कति गाली खाएर यहाँ बल्ल बल्ल पार लाग्छु, फेरि तिमीले लिने भन्ने खालको कुरा भयो। त्यस पछाडिबाट अर्को एकजना एक दुईजनासँग जोसँग पनि सल्लाह लिँदाखेरि चाहिँ पहिल्यै अब एकदम डेन्जर है, एकदम डेन्जर भनेर पढायो। त्यसपछि फाइनल्ली एकचोटि भेटेरै कतिको डेन्जर भेटेरै एकचोटि अब सल्लाह गरौँ नि त, अल्टिमेटली अब फिल्म राम्रो हुन्छ भने अलिअलि गाली खाए पनि के हो र भनेर। अनि त्यसपछि पहिला पहिला एक दुईवटा चिजबाट डाइरेक्टर चाहिँ राम्रै चाहिन्छ भन्ने पनि भइसकेको थियो। अनि त्यसपछि अनि त्यो भएर फाइनल्ली अनि त्यो चिजले गर्दाखेरि ल भेटाउन त एकचोटि ल भेट भयो। अनि भेट हुँदाखेरि आजसम्म एक दिन पनि मैले चाहिँ गाली खाएको छुइनँ होइन, हाम्रो कुरा चाहिँ मिलिरहेको छ, अरू धेरैजनाले गाली खानु भए पनि त्यही हो। त्यसरी हामी उज्जवल सरसँग काम गर्ने सौभाग्य मिल्यो। बाँकी रेस्ट अफ the team हाम्रो समुजित सर लगायत रमेश सरहरू सबैजनालाई चाहिँ उज्जवल सरले नै हाम्रो टिममा एसोसिएट गराइदिनु भयो, यसको लागि thank you so much. सबैजना हजुरसँग काम गर्ने मौका मिल्यो। त्यही हो, अब फर्दर चिज अरू अरू हजुरको क्वेसन अनुसार आन्सर गरौँ। Thank you so much.
नमस्कार सबैजनालाई। यहाँ आइदिनु भयो, ट्रेलर हेरिदिनु भयो, सायद सबैलाई मन पर्यो होला। यो फिल्ममा म जोडिन पाउँदा एकदमै खुसी लागेको छ। म एकदमै thank you दिन चाहन्छु उज्जवल सरलाई। उहाँले एकदमै सबैजनालाई एकदमै राम्रोसँग जुन एक्टिङ गराउनु भएको छ। सुरु सुरुमा त डर लाग्थ्यो उहाँसँग काम गर्न, होइन, सुनेको थियो नाम मैले। अनि म एकदमै specially thank you Ujjwal sir, त्यसै गरी हाम्रो प्रड्युसर गोविन्दा। त्यही हो, राम्रो टिमसँग काम गर्न पाइयो, त्यही खुसी लागेको छ। धन्यवाद।